हाम्रा समाजलाई न्यायोचित, समतामूलक, समृद्ध, लोकतान्त्रिक, सम्मानजनक, सुरक्षित समाज बनाउनु।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले कार्यकर्ताहरूलाई एक आचार संहितामा बाँध्ने प्रयास गरेको छ। पार्टीले जारी गरेको 11 बुँदे आचार संहितामा एकअर्का बीच गरिने वार्तालाप कसरी गर्नुपर्छ अनि विभिन्न सांस्कृतिक र व्यक्तिगत कार्यहरू गर्दा गर्नुपर्ने कार्यहरूको बारेमा विवरणहरू दिइएको छ। नेकपाको 11 बुँदे आचार संहिता यस प्रकार छ। नम्बर 1, प्रत्येक पार्टी सदस्यले श्रमप्रति आस्था र श्रमजीवीप्रति सम्मान प्रकट गर्नुपर्छ। उनीहरू जुनसुकै प्रकारको श्रमिक बन्न तयार हुनुपर्छ। आफूले गरेको श्रमबाट आर्जित कमाईबाट राज्यलाई कर तिर्नु र जीवन निर्वाह गर्नुपर्छ। पार्टीलाई आफ्नो कमाईबाट नियमित रूपमा सदस्यता शुल्क र लेभी बुझाउनुपर्छ।
पत्रकारले बाउलाई पनि तपाईँ भन्दैन, तिमीभन्दा माथि भन्दैन। यो एउटा ट्रेन्ड हो, किनभने अङ्ग्रेजीको यु लोभ लागेर, अर्काको एउटा यु भन्ने शब्द लोभ लागेर बालाई तपाईँ भन्न गाह्रो लाग्छ। किनभने पैसावाला, डलरवाला, युरोवालाहरू युले काम चलाउँछन्, किन काम नचलाउने? सभ्यता त त्यो रहेछ भन्ने भ्रम परेको छ। सानालाई तिमी भन्ने, ठुलालाई तपाईँ भन्ने स्वाभाविक हो। भाषा, समाजको, संस्कृतिको एउटा आफ्नो प्रचलन हुन्छ, आफ्नो मर्यादा हुन्छ।
नम्बर 2, सबै तहका नेता, कार्यकर्ता र सदस्यले आफ्नो परिवारमा श्रमप्रति आस्था र श्रमजीवीप्रति सम्मान प्रकट गर्ने भावना विकास गर्नुपर्छ। बेला बेलामा परिवारका सदस्यहरू सबै जुटेर पारिवारिक बैठक बसी हार्दिकपूर्ण वातावरणमा सबैले सबैलाई सल्लाह सुझाव दिने र आलोचना गर्ने स्थिति निर्माण गर्नुपर्छ। 16 वर्ष पुगेका परिवारका सबै सदस्यहरूका बीच दिनभरि गर्नुपर्ने घरका कामहरू सम्पन्न गर्न कार्य विभाजन गर्नुपर्छ। कार्य विभाजन गर्दा सबैभन्दा अप्ठ्यारो काम आफूले लिनुपर्छ। परिवारका सदस्यहरू सबैसँग बसेर खाना खानुपर्छ। बालबालिका, अशक्त र ज्येष्ठ नागरिकहरूलाई काममा लगाउनु हुँदैन र उनीहरूसित प्रेम, सहयोग र सद्भावपूर्ण व्यवहार गर्नुपर्छ। परिवारमा गाली गलोच, झगडा, भेदभाव र छुवाछुत पूर्ण रूपले अन्त्य गर्नुपर्छ। चाडपर्व र अन्य कामका लागि खर्च गर्दा मितव्ययी हुनुपर्छ। घरभित्र र बाहिर पनि महिलाप्रति सम्मान प्रकट गर्नुपर्छ। परिवारका सदस्य र अरूसँग बोलिने भाषा मर्यादित, सरल र मिठासपूर्ण बनाउनुपर्छ। कसैलाई पनि हेलो हेचो, एकारान्त तथा त भन्न पूर्ण रूपले बन्द गर्नुपर्छ। छोरी छोराको विवाहलाई सरल, मितव्ययी बनाउनुपर्छ। जन्मदिन, व्रतबन्ध, पास्नी जस्ता परम्परागत संस्कारलाई घर परिवारमा मात्र सीमित गर्नुपर्छ।
अहिले हामीले नेपाली समाज हेऱ्यौँ भने, सामाजिक सञ्जाल हेऱ्यौँ भने सभ्यताका पर्खालहरू बाङबुङ भत्काइएको छ। शिष्टता, मर्यादा केही पनि छैन।
नम्बर 3, सकेसम्म घरका सबै काम आफ्नै परिवारका सदस्यहरूको सहयोगमा सम्पन्न गर्नुपर्छ। नसक्ने अवस्थामा मात्र बाहिरबाट सहयोगी राख्नुपर्छ। सहयोगीलाई सम्मानजनक पारिश्रमिकको व्यवस्था गर्नुपर्छ। आफूले काम गरिरहेको अवस्थामै सहयोग लिने गरी काममा लगाउनुपर्छ। खानपिन, बसउठ गर्दा कुनै किसिमको भेदभाव नहुने गरी परिवारका अन्य सदस्यहरूसँग गरिने व्यवहार सरह सम्बन्ध विकास गर्नुपर्छ। बालबालिकालाई घरेलु श्रमिकका रूपमा राख्नु हुँदैन। नम्बर 4, पार्टीका सदस्यले आफूमा व्यक्तिवादी स्वार्थी भावना विकसित हुन नदिन कुनै किसिमको व्यवसाय वा उद्योग सञ्चालन गर्दा सकेसम्म सामूहिक नेतृत्वमा सञ्चालन गर्नुपर्छ। उनीहरूले सञ्चालन गर्ने व्यवसायमा संलग्न श्रमजीवीहरूलाई न्यूनतम रूपमा पनि कानून बमोजिमको पारिश्रमिक र सुविधा र सम्मानपूर्ण व्यवहार गर्नुपर्छ। नम्बर 5, समाजमा रहेका कुरीति, रूढिवादी संस्कार, भेदभाव, छुवाछुत र महिलामाथि हुने हिंसाका विरुद्ध सधैँ खडा हुनुपर्छ। त्यस किसिमका गलत व्यवहार अन्त्य गर्न सांस्कृतिक सचेतना अभियान सञ्चालन गर्न सधैँ प्रयत्न गर्नुपर्छ। कुनै पनि पार्टी सदस्यले महिला हिंसा र छुवाछुतपूर्ण व्यवहार गरेको प्रमाणित भए तुरुन्तै पार्टीबाट निष्कासन गर्नुपर्छ र त्यस्तो व्यक्तिलाई जनप्रतिनिधिमूलक निकायमा उम्मेद्वार बन्न बन्देज लगाउनुपर्छ। 5 वर्ष पुगेका बालबालिकालाई अनिवार्य विद्यालय पठाउनुपर्छ। घरमा सिक्ने सिकाउने उपयुक्त वातावरण सिर्जना गरी हुर्काउनुपर्छ।
नम्बर 7, पार्टीको सदस्यले नेपालको संविधान र प्रचलित कानूनलाई निशर्त पालना गर्ने र कानून बमोजिम कर तिर्ने आचरणको विकास गर्नुपर्छ। ऋण, सापटी र आर्थिक लेनदेनमा विचार पुर्याएर काम गर्नुपर्छ। भ्रष्टाचार, कालोबजारी, गैरकानूनी कमिसन, कर छली, अनियमितता जस्ता अपराध नगर्ने, गर्न नदिने तथा आफूसँग प्राप्त सूचना सरकारलाई उपलब्ध गराउने कर्तव्य निर्वाह गर्न नमुना बन्नुपर्छ। नम्बर 8, समाजवादी संस्कृतिको आधार सामूहिक जीवन प्रणाली हो। सामूहिक जीवनको सुरुवात परिवारबाट हुन्छ, तर परिवारमा मात्र आधारित हुने हो भने परिवारका निम्ति मात्र सोच्ने र काम गर्ने स्वार्थी प्रवृत्तिको विकास हुन्छ। उत्पादनमा सामूहिकता, वितरणमा सामूहिकता र उपभोगमा पनि सामूहिकता कायम गर्न सकियो भने सामूहिक जीवन प्रणाली विकास गर्न सकिन्छ। तसर्थ महिनामा एक दिन गाउँ वा टोलका सबै परिवारजनका बीच वनभोज वा सहभोज गर्नुपर्छ र सामूहिक भावना सिर्जना गर्नुपर्छ। त्यस्ता कार्यक्रमहरूमा मद्यपान, धुम्रपान र छाडा व्यवहार गर्न प्रतिबन्ध नै लगाउनुपर्छ। मनोरञ्जनका निम्ति शुभकामना आदान प्रदान, मेलमिलाप, सार्वजनिक महत्वका विषयमा छलफल, नाचगान, नाटक, प्रवचन आदि सञ्चालन गर्नुपर्छ। नम्बर 9, प्रत्येक सदस्यले आफ्नो दैनिकीमा सादा जीवन र उच्च विचारलाई प्राथमिकतामा राख्नुपर्छ। आफूले मात्र होइन, आफ्नो परिवार, गाउँ, टोल, सहर बजार, स्कुल, कलेज सबै ठाउँ र संस्थाहरूमा यस किसिमको जीवनशैलीका निम्ति प्रोत्साहन गर्नुपर्छ। आफ्नो जीवनलाई सधैँ जनताबीच खुल्ला किताब जस्तै राख्न प्रयत्न गर्नुपर्छ। नम्बर 10, समाजमा रहेका कुरीति, कुसंस्कार र अन्धविश्वास जस्ता चलन समाप्त गर्न अग्रगण्य भूमिका खेल्नुपर्छ। समाजमा बालविवाह, बहुविवाह, दाइजो, बोक्सी, छाउपडी, उचनीच, छुवाछुत, जातपात र जातिभेद जस्ता कुसंस्कार र कुरीति अन्त्य गर्न सक्रियतापूर्वक लाग्नुपर्छ। यस किसिमका दुष्कार्यबाट आफूलाई सुधार गर्न नचाहने र दुरुत्साहन गर्नेलाई कानून बमोजिम सजायको भागीदार बनाउन सहयोग गर्नुपर्छ।
हामीसँग छ कला, हामीसँग छ साहित्य। ठुला ठुला समृद्ध देशका मान्छेहरू, मैले भन्ने गरेको छु, हातमा ढुङ्गा बोकेर शिकारको खोजीमा हिँड्दै गरेका बेला हाम्रा साहित्यकारहरू वेदको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू नाटकको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू उपनिषदको रचना गर्दै हुन्थे। हाम्रोमा वेनसाङ जस्ता यात्रीहरू यात्रामा हिँडिरहेका हुन्थे। हामी दुनियाँलाई उत्पादनको नयाँ तरिका बताइराखेका हुन्थ्यौँ, हामी व्यापार सिकाइराखेका हुन्थ्यौँ, हामी सिल्क रोडको निर्माण गरिराखेका हुन्थ्यौँ, हामी बाजाहरू बजाइराखेका हुन्थ्यौँ, गाइराखेका, नाचिराखेका हुन्थ्यौँ। अरूलाई गाना बजाना नाच्न क्या हो थाहा नहुँदा हाम्रा पुर्खा त्यो जान्दथे। यस सभ्यतालाई हामीले, यस संस्कृतिलाई अगाडि बढाउनु छ।
नम्बर 11, उपरोक्त आचार संहिता कार्यान्वयन गर्ने र गराउने जिम्मेवारी सबै पार्टी कमिटीहरूको हो। मुख्य जिम्मेवारी केन्द्रीय कमिटी, प्रदेश कमिटी र जिल्ला कमिटीको हो। पार्टीको सिद्धान्त, कार्यक्रम, नीति र विधान, नियमावली, निर्णय तथा आचार संहिता पालना गर्नु प्रत्येक पार्टी सदस्यको कर्तव्य हो। यसको पालना नगर्ने तथा पटक पटक सचेत गराउँदा पनि नसुध्रने सदस्यलाई कानूनसँग सम्बन्धित सवालमा कानून बमोजिम, पार्टी अनुशासनसँग सम्बन्धित सवालमा पार्टी विधान, नियमावली र निर्णय बमोजिम कारवाही गर्नु पर्दछ।
हाम्रो सामाजिक प्रबन्ध, हाम्रो पारिवारिक व्यवस्था, हाम्रो संस्कृति विश्वका लागि वास्तवमै लोभ लाग्दो छ। आज विकसित समाजहरू हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा आचरणहरू देखेर आश्चर्यचकित भएका छन् र त्यो अपनाउन चाहन्छन्, तर निकै गाडी छुटिसकेका छ। उनीहरू केही कुराहरूमा यसरी डिट्याच भइसकेका छन् कि त्यसलाई समाउन गाह्रो छ। त्यसकारण हामीले उनीहरूलाई पनि मद्दत गर्नु छ। उनीहरूलाई मद्दत गर्न आफू राम्रो सांस्कृतिक जगमा उभिनु पर्दछ।
यो थियो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना कार्यकर्ताहरूको लागि जारी गरेको 11 बुँदे आचार संहिता। यस आचार संहितालाई नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेर जारी गरेका हुन्। यो आचार संहिताको बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।
हाम्रा नराम्रा कुराहरू नअपनाउँ, नराम्रा छोड्दै जानुपर्छ।